खबरदार, अब कुनै बोल्ला, कुनै सांसद बोल्ला अगाडि हामीले के जनताले खुकुरी उदाउने बेला आएको हो त? यदि जनताले खुकुरी उदाउने बेला आएको हो भने हामी खुकुरी उदाउन तयार छौँ। नमस्कार, म नेपाली बाबु। अहिले भर्खरै यो हुम्लामा जुन हाम्रो जमिन चाहिँ चीनले मिचेको भन्ने विषयलाई लिएर कुरा उठेको चाहिँ अहिले प्रमाणित भइसकेको छ। चीनले पनि हाम्रो भूमि मिचेको भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ। त्यसैले म यो जानकारी पनि सर्वप्रथम सबैलाई गराउन चाहन्छु। यो प्रमाणित भइसकेको छ र सबैले यसको विषयमा, यस विषयलाई लिएर सबैले सरकारलाई दबाब दिनुपर्छ। सबैले सरकारलाई दबाब दिनुपर्छ र सरकारले के हेरिरहेको छ? भारतले सिमाना मिच्यो, भारतले हाम्रो भूमि मिच्यो, भारतले भूमि मिच्यो भन्दैमा र सरकारले नक्सामा देखायो भन्दैमा के हामी चुप लाएर बस्ने हो? यो एउटाको मात्र देश हो र हामीले केही बस गर्न सकिँदैन, हामीले आवाज उठाउन सकिँदैन। हामीलाई अहिले सरकारले धेरै छल गरे जस्तो लागिरहेको छ, त्यति महसुस भइरहेको छ। हाम्रो देशमा जुन चाहे देशको मान्छेहरू आएर पनि जे पाए त्यही गर्न पाउने, जुन चाहे देशले पनि हाम्रो देशलाई मिच्न पाउने, डराउन पाउने, धम्काउन पाउने। हाम्रो देशको नेताहरूलाई नियम नीतिहरू केही थाहा छ कि छैन? हरेक देशले आफ्नो बाउन्ड्रीमा सेनाहरूलाई खटाउँछ, आफ्नो भूमि जोगाउनको लागि, सिमानाहरू सुरक्षित राख्नको लागि, सिमानाको किनारमा भएका आफ्ना देशभित्र भएका आफ्ना देशबासिन्दालाई जोगाउनको लागि चारैतिर सेनाहरू परिचालन गर्छ, अर्थात् चारैतिर खटाउँछ। तर हाम्रो सरकारले, हाम्रो नेताहरूले जुन गर्नुपर्ने कामहरू केही पनि गरेका छैनन्। अहिले जुन भर्खरै जुन प्रमाणित भयो चीनले हाम्रो भूमि यति मिचेको छ भनेर जुन प्रमाणित भयो, अब यसको विषयलाई लिएर सरकारले के भन्न चाहन्छ? केही छ बोल्ने तरिका, केही छ बोल्ने बाटोहरू सरकारसँग? आखिर कति दिनसम्म चुप लाएर बस्छ यो सरकार? र किन देशका राजनीतिज्ञहरूलाई आफ्नो देशको माया किन छैन? हामी जनताहरूलाई फिक्स रूपमा भनिदिनु पर्यो। अब त अति नै भइसक्यो। यतातिर भारतले जमिन मिच्ने, उता चाइनाले जमिन मिच्ने। अब सरकारले फिक्स रूपमा भन्नु पर्यो कि हामीले के जनताले खुकुरी उदाउने बेला आएको हो त? यदि जनताले खुकुरी उदाउने बेला आएको हो भने हामी खुकुरी उदाउन तयार छौँ र हामीले उदाएको खुकुरी पहिलोचोटि मार देशका गद्दारहरूलाई हान्नेछौँ। पहिला आफ्नै देशभित्र भएका गद्दारहरूलाई सक्नेछौँ, त्यसपछि बाहिर सुरुवात गर्नेछौँ। यदि होइन भने सिधा रूपमा कसरी हुन्छ, वार्ता गरेर हुन्छ या जसरी जे गरेर हुन्छ, जुन पावर लगाएर हुन्छ, दिमाग लगाएर हुन्छ, जमिन फिर्ता आउनु पर्यो। यहाँ देश बनाउन भनेर एउटा विश्वास गरेर तपाईहरूलाई चाहिँ पावर दिइन्छ, तपाईहरूलाई भोट दिइन्छ, तपाईहरूले देश यसरी बिगार्दै जाने, यसरी छिमेकीले देश मिच्दाखेरि तपाईहरू चुप लाएर बस्ने, तपाईहरूको कर्तव्य केही पनि छैन, तपाईहरूको केही दायित्व बन्दैन। किन पछि पछि हटिरहेको छ यो सरकार? करुणाको विषयलाई लिएर मात्रै ठुलो ठुलो कुरा गर्ने होइन, आफ्नो देश जोगाउनु पर्यो।
चारैतिर सिमानाहरू मिचिरहेको छ। यति बेलामा हामीसँग त्यति ठुलो हाम्रो त्यति ठुलो कन्ट्री पनि होइन कि हामीले जोगाउन पनि नसक्ने र हामीले त्यो कन्ट्रीलाई कन्ट्रोल गर्न नसकेर, आफ्नो भूमिलाई कन्ट्रोल गर्न नसकेर अरूलाई नै दिन पर्छ भन्ने सोच राख्ने राजनीतिज्ञहरूले के के गरेनन् हामीलाई थाहा छैन। सांसदहरू कस्ता कस्ता बोल्छन्, हाम्रा जमिन हाम्रो भूमि लिजमा दिनुपर्ने रे, लिजमा दिँदा हुन्छ, लिजमा दिँदा हुन्छ। कुनै सांसद भन्छ भारत त्यो जमिन भारतको हो, भारतलाई दिनुपर्छ। अब कुन चाहिँ सांसद उठ्छ फेरि चीनको जमिन हो त्यो चीनलाई नै दिनुपर्छ भन्ने? खबरदार, अब कुनै बोल्ला, कुनै सांसद बोल्ला अगाडि सांसदहरू पुरा नेताहरू याद राखेर सुनिराख्नु, यो अति नै भइरहेको छ, यो अति नै भइरहेको छ। सबैले हाम्रो देश मिचिरहेका छन्, याद राख्नुहोस्। फाल्तु कोही पनि नबोल्ला, सबै एकजुट भएर सबैले त्यो जमिन फिर्ता गरेर देखाउनु पर्यो। भत्ता तलब के को लागि तपाईहरूलाई? देशमा चैन गरिरहेको छ, अरबौंको भ्रष्टाचार हुन्छ यो देशमा। अब यतिले पनि पुगेन के देश बेचेर खान लागेको हो? हामीलाई अरू केही पनि चाहिएन, हाम्रो देश सही सलामत चाहियो, जस्तो थियो त्यस्तै चाहियो, जस्तो हामीलाई पुर्खाले छोडेको थिए त्यस्तै चाहियो। होइन भने हामी जनता खुकुरी उठाउन तयार छौँ। यदि कुरा याद राखियोस्, यहाँ अति भन्दा पनि अति भइसक्यो। कहिले भारतले हेप्ने, कहिले चाइनाले हेप्ने, हामीसँग छिमेकी राष्ट्र भनेर हामीले इज्जत गर्थ्यौँ। हामी डराएको होइन, छिमेकी राष्ट्र भनेर हामी इज्जत गर्थ्यौँ, इज्जत अझै पनि गर्छौँ। र भारत र चाइनाले त्यो भूमि जसरी भए पनि फर्काउनु पर्छ, फिर्ता दिनुपर्छ। यदि अन्यथा दिएन भने के हुन्छ भन्ने कुरा भारतलाई र चीनलाई राम्रोसँग थाहा होला। दुनियाँभरको हतियारहरू जम्मा गराएर, हतियारहरूको खानी खोलेर अरूलाई डर नदेखाउँदा हुन्छ। सानो कन्ट्री भनेर भारत र चीनले नेपाललाई नहेप्दा पनि हुन्छ। र प्रधानमन्त्रीज्यू, यो देशको नेपालको जहाँ जहाँ सिमाना मिचिएको छ त्यो सिमाना चाहियो, फिर्ता चाहियो त्यो सिमाना। यदि भएन भने हेर्दै जानुहोस्, देशको लागि रगत बगाउनु पर्छ, बगाउँछौँ हामी, बगाउँछौँ, तर दुई तरिकामा, एउटा राम्रो तरिकामा, एउटा नराम्रो तरिकामा। यदि नराम्रो तरिकामा हामी नेपालीहरू उत्र्यौँ भने नि, जनताहरू हामी उत्र्यौँ भने नि, त्यति बेलै थाहा हुनेछ। अहिले हरेक नेपालीहरूको मुटुको धड्कन बढिरहेको छ। देश भनेको हरेक नेपालीहरूको मुटु हो। यो कुनै हालतमा पनि फिर्ता ल्याउनु पर्छ। हामीलाई अब फेरि भारतको देखाएको जस्तो त्यो नक्सामा मात्र देखाउने होइन, हामीलाई भूमि नै फिर्ता चाहिन्छ। अब हामी नै टोली खटाउँछौँ, हामी नै टोली बनाउँछौँ र हामी नै खटाएर हामी नै छानबिन गर्छौँ, हामी नै हेर्छौँ। नभए ठाउँ ठाउँमा कति मिचिएको रहेछ जमिन। देशभित्र उल्लङ्घा पार्नको लागि, देशलाई विभिन्न किसिमको द्वन्द्वमा लैजानको लागि विभिन्न किसिमको षड्यन्त्रहरू रच्न आउँछ। तपाईँहरूलाई आफ्नो देशको भूमि मिचिँदाखेरि फिर्ता ल्याउने कसरी भन्ने कुरा एउटा सरसल्लाह लिन आउँदैन। हामीलाई केही चाहिएको छैन यति बेलामा। यति बेलामा जमिन चाहियो, हाम्रो जमिन चाहियो, हाम्रो जमिन हाम्रो भूमि चाहियो। जस्तो पुर्खाले दिएका थिए हामीलाई त्यस्तै चाहियो। त्यसैले सबै नेताहरू एकजुट हुनुहोस्।
सबै राजनीतिज्ञहरू एकजुट हुनुहोस् र देखाउनुहोस् आफ्नो भूमि फिर्ता लिएर, अन्यथा जनताले के गर्नुपर्छ भनेर जनता आफै बाटोमा उत्रिनु नपरोस्, त्यो पनि हातभरि हतियार लिएर। जय नेपाल।